गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ हामी उता चुटे देउरालीदेखिको यहाँ गुफा पोखरीसम्म हिजो हामी पहिलो दिन यहाँ हाम्रो यो होटल दार्जिलिङ एन्ड लजमा आएर बसेको थियौँ र अहिले चाहिँ हामी चियासा अनि खाएर हामी अब सुकेतर्फ जाँदैछौँ। र हामी बिहान 5:30 बजी उठेर अहिले हामी 6:44मा खाजासाजा खाएर हामी बाटोतर्फ लाग्नेछौँ। र यति भन्दै यहाँदेखिको सुकेतर्फ। अहिले बिहानको 6:56 बजेको छ र हामी गुफा पोखरीदेखिको 15 मिनटको पैदल यात्रा पश्चात सुके बजार आइपुगेको छौँ। र त्यो सुके बजार चाहिँ 2910 मिटर उचाइमा रहेको छ। र हामीले यहाँ देख्न सक्छौँ, यहाँ एउटा बाटो रहेको छ। यो बाटो चाहिँ माथि मेनस्याम डाँडा जाने बाटो रहेको छ। र यो मेनस्याम डाँडाको बारेमा केही कुराहरू भन्नको लागि।
यो गुफा पोखरी सुके बजारको शिरमा रहेको यो मेनस्याम डाँडा। यो मेनस्यामबाट चाहिँ पहिला पहिला पाथिभरा मन्दिरको दर्शन गर्ने गरिन्थ्यो। अहिले मेन कुरा चाहिँ यहाँबाट सूर्यास्त, सूर्योदय राम्रोसँगले चाहिँ निहाल्न सकिन्छ, राम्रोसँगले हेर्न सकिन्छ। त्यही भएर पनि यो मेनस्याम डाँडा म्याक्सिमम् मान्छे सूर्योदय हेर्नको लागि आउने गर्छ र यो एकदम पर्यटकीय क्षेत्र हो।
हाम्रो कन्ट्याक्ट त्यहीँ छ, हामीले दिएको छौँ। हो, त्यो कन्ट्याक्टमा सम्पर्क गर्नुभयो भने हजुरहरूलाई अर्को वर्षदेखिको यही असोज कार्तिकको समयमा हजुरहरूलाई हामी तलै बसन्तपुरदेखिको गाइड गर्दै हेराउनेछौँ र सबै व्यवस्थित हुनेछ, टेन्ट सेन्ट सबै। र तपाईँहरूले आफूले लगाउने लुगाफाटा मात्र बोकेर आउँदा नि हुन्छ है। हो त्यति हजुर, हस् त।
अरुणको चाहिँ तल सतीघाटबाट ढुङ्गा उठाएर आउँदाखेरि चाहिँ ठ्याक्कै संयोगवश यहाँ आइपुग्दा चाहिँ कुखुरा बाच्दाखेरि चाहिँ उस चाहिँ त्यो बाचाबाट हार्दाखेरि चाहिँ उसले रिसले चाहिँ यो ढुङ्गा चाहिँ पोखाएको भनेर एउटा किंवदन्ती कथा आएको छ होइन।
ल्यान्डस्केप। हजुर
तपाईँले यो यसरी सरसर्ती हेर्दाखेरि ढुङ्गाको साइजहरू हेर्दाखेरि छ, तपाईँले सरसर्ती यो यताको उता उति पर्ने ढुङ्गै नै छैन यहाँ। हेर्नुहोस्, तपाईँले यसरी राम्रोसँग निहालेर हेर्दा पनि हुन्छ होइन। र यहाँ माथिबाट पहिरो गएर यस्तो तरिकाले बनावट बनेर आउने कुनै ठुलो पहरा पनि छैन। अनि त्यो आधारले यसो बुझ्दाखेरि यो कथा एकदम ध्रुव सत्य हो कि जस्तो पनि देखाउँछ। तर यो एउटा पवित्र धार्मिक स्थल पनि हो।
ऊ तल मन्दिर होइन कि कहाँ हो?
यहाँ माथि यहाँ मुनि पानीको मुहान छ होइन, यहाँ देवीथान छ र यहाँ माथि पनि देवीथान छ, सिरामा पनि देवीथान छ, तल पनि सिरा देवीथान छ है त भाइ।
अझ फेरि त हामी उता माथि आउला आउँछौँ होइन, भनेपछि त्यो उयो देखेको छौँ हामीले।
माथि आउँछ माथि मन्दिर त्यो देवीथान देखिन्छ, यहाँ तल पनि देखिन्छ।
ए यहाँ तल पनि होइन,
यहाँ हाम्रो गुफा पोखरीको बासिन्दाले यहाँ तलको पानी खान्छन्। उहाँ तल बारी आएको छ होइन, पानीको मुहान त्यो हो, यहाँदेखि उहाँ गुफा पोखरीमा लगेर खान्छ।
मिल्दैन।
भएको रहेछ।
यो चाहिँ पहिलाको बुढाहरूले भन्दा चाहिँ यो चाहिँ ढुङ्गा खोला भएको रहेछ कि। ढुङ्गा खोला त किन बग्छ होला, तर प्रकृति हेर्दा चाहिँ त्यस्तो देखिन्छ। गर नि।
अहिले चाहिँ हामी जोरपोखरी भन्ने ठाउँ आइपुगेको छौँ र हाम्रो यस सुके पोखरी बजारबाट, सुके बजारबाट आज हामी 50 मिनटको पैदल यात्रा पश्चात हामी अहिले जोरपोखरी भन्ने ठाउँ आइपुगेका छौँ र यो जोरपोखरीको हाइट चाहिँ 2905 रहेको छ, मिटर हाइट रहेको छ। र हामीहरू यहाँ देख्नेछौँ, हामीहरू तपाईँहरू ताप्लेजुङ जाँदाखेरि यो जोरपोखरीदेखिको ताप्लेजुङतिर जानुभयो भने तपाईँहरूले घरै बस्तीहरू भेट्नुहुनेछ भने यता माथि हामी जाने मिल्के बाटोतिर जानुभयो भने चाहिँ तपाईँहरूले एउटा पनि बस्ती देख्नुहुनेछैन। यो नै जोरपोखरी नै तपाईँहरूको लास्ट बस्ती हुनेछ, घरको बस्तीहरू। र हामी अहिले यहाँ हाम्रो गाइड दाईको आफन्त रहेको भएको हुनाले हामी अहिले खाजा पान गर्नेछौँ र हजुरहरूलाई यहाँको केही दृश्यहरू देखाउनेछौँ एकछिनमा। हस् त, धन्यवाद। अहिले बिहानको 7:53 भएको छ र हामी अहिले जोरपोखरी भन्ने ठाउँमा आएका छौँ र यस ठाउँको बारेमा हामी केही यस ठाउँको बासिन्दालाई गएर केही सोध्नेछौँ। तपाईँ हजुर
मेरो छम्बा शेर्पा हो।
छङमा शेर्पा छम्बा, हजुर यस ठाउँको नामकरण चाहिँ के भएर भयो?
छम्बा शेर्पा। हजुर, यसको नाम मिल्के हो, मिल्के।
यो मिल्के?
हजुर, यो मासतिर मिल्के डाँडा हो।
हजुर
यो चाहिँ जोरपोखरी है, जोरपोखरी भन्छ यसलाई चाहिँ।
हजुर, नामकरण चाहिँ के भएर भयो यहाँ जोरपोखरी?
यो जोरपोखरी भनेको यहाँ परतिर पोखरी छ, त्यही पोखरीको नामबाट नामाकरण भयो।
हजुर, दुईवटा पोखरी जोडेर जोरपोखरी भएको?
हजुर, त्यस्तै हो। बस्ने भनेको यही हो, भोटे परिवार हुन्छ, चिसो ठाउँ, त्यही चौडीहरू याकहरू
हजुर, ए
कति स्ट्रगल गर्नुपर्छ।
स्ट्रगलहरू छ, पानीहरू टाढो छ होइन।
हजुर, कति लाग्छ यहाँनिर पानीहरू?
पानीहरू त्यही आधी घन्टा जति लाग्छ होइन।
हाम्रो
स्ट्रगल छ।
अहिले हामी पैदल यात्राकै क्रममा छौँ र पैदल यात्राको दोस्रो दिनको बिहानको 9:03 बजे हामी तिनजुरे हुँदै यस मिल्केमा आइपुगेको छौँ र हामीले यस मिल्केबाट चाहिँ धेरैवटा दृश्यहरू देख्न सकेका छौँ र साथसाथै हामीले हिँडेर आइसकेको पनि प्रत्यक्ष र राम्रोसँगले दृश्यहरू देखेको छौँ। र हामीले यता पनि कञ्चनजङ्घा, कुम्भकर्ण साथसाथै मकालु पनि राम्ररी देखेको छौँ। र तपाईँहरूलाई यहाँको दृश्य र यहाँको बारेमा केही भनिदिनुको लागि हाम्रो गुरुबा भीम गुरुङलाई केही सोध्नु गइरहेको छौँ मिल्केको बारेमा।
3034 मिटरको हाइटमा छ यो टिएमजे क्षेत्रको मिल्के डाँडा हो। यो मिल्के डाँडामा यो तिनजुरे मिल्के जलजले यो नामाकरण गरिएको छ। जलजले ऊ पर देखिन्छ। भोलि बिहान चाहिँ त्यहाँ पुगिन्छ होला। यो मिल्के डाँडा चाहिँ नामाकरण कसरी भयो के भयो भन्ने कुरा चाहिँ त्यति मलाई पनि ज्ञान भएन, प्रष्ट भएन। हामी पनि कस्तो छ यहाँको घुम्ने खालको कस्तो ठाउँ छ त्यो हेर्नको लागि हामी हिँड्दैछौँ। ल त यति नै, बाँकी केही बुझेर पछि जानकारी गराउँला।
हामी तल टुटे देउराली, थाहा छ तपाईँलाई? हजुर, आज त यतै कता हुन्छ होला। कहाँबाट लिएर आउनुभएको? यहीँबाट? अझै पाउँछ होला नि अरूहरूलाई, अझै पाउँछ होला नि चौरीहरू पाउँछ? 2870। र अहिले हामीले चाहिँ लगभग बिहानको 10 बजेको छ, 10 बजेर 1 मिनट। अहिले चाहिँ हामी लामपोखरी भन्ने गर्दो रहेछ यो के अरे मिल्के पछाडि। अझै यो पनि लामपोखरी नै रहेछ, तर यसको चाहिँ पानी सुकेर लामो चौर जस्तो भएको छ, पोखरी चाहिँ छैन रहेछ। तर यहाँ लामपोखरी भन्दो रहेछ। अनि अरूले भनेको पश्चात यो चाहिँ पोखरी चाहिँ लामो भएको कारणले लामपोखरी भनेको रहेछ। तर अहिले चाहिँ पोखरी होइन चौर भएको रहेछ पानी सुकेर। अनि लामपोखरी यस्तो भयो। यो चाहिँ ल यसको उचाइ चाहिँ 2870 मिटर यसको उचाइ। यो चाहिँ हाम्रो बाटो लामपोखरीदेखिको हामी तल गैँडातिर जाँदैछौँ र गैँडादेखि फेरि उकालो चढ्दाखेरि चढिसकेपछि हामी खोपिङ पुग्ने र त्यहाँ खाना खाने। यसको लागि हामी अहिले चाहिँ छिटोभन्दा छिटो आफूले सक्ने जति हिँडिरहेको छौँ।
त्यहाँ चाहिँ चारजना। यो बाटो चाहिँ कहाँकोले बनाएको कि यस्तै हो यो?
बनाएको।
बनाएको कहाँ यहाँकै मान्छेहरू मिलेर?
यो यता संसारपट्टिबाट बनाएको।
ए।
बजेटले नै हो।
ए, बजेट के हो?
कोही कोही चाहिँ आफैले बनाउँछ।
ए।
यसो हाङ माऱ्यो यसो चाहिँ।
यसलाई मात्रै पुगाएको छ त, अरूलाई त कुनै होइन, यो सानोहरू अलिक भागेर आएको छ कि।
बोकेको झारेको कि? ए।
भारी ल्याएर आएको। यस्तो यसलाई मात्रै
अलिक ठुलो रहेछ कि त्यो। अलिक जुन बैमान छ त्यसलाई त थुपारिँदैन। अलिक चोरी खोज्नेलाई चाहिँ बोकाइदिइहाल्नु कि।
त्यसरी?
अँ। सोझोलाई त्यति गर्दैन।
जो चाहिँ टेर्दैन त्यसलाई चाहिँ। अहिले चाहिँ हामी यहाँ एउटा बाजेको यहाँ एउटा टेन्ट रहेछ कोही चलाउने ल्याएर यहाँ एउटा त्यो गोठ बनाएर बस्नु रहेछ। र हामीले यहाँ सोचेपछि हामी पनि यहाँ खाना यस्तै 11 बजिसक्यो र अनि त्यही खाने क्रममा हामी अब यहीँ पकाएर खाने यसमा छौँ, तर्खरमा छौँ। र अब भात चाहिँ हाम्रो दुईवटा कुकरको भात चाहिँ पाक्न आँटिसक्यो, एउटा चाहिँ पाक्यो, अर्को चाहिँ बाँकी छ। अनि तरकारी चाहिँ अब भाइहरूले पानी ल्याउँछ, त्यस पछाडि म पकाउँछु होला। त्यहाँ प्याज चाहिँ अघि काटिसकेँ, प्याजहरू तरकारीहरू चाहिँ तयार पारिसकेँ। अब पकाउनु मात्र बाँकी। पानी चाहिँ आइपुगेको छैन, पानी आइपुगेपछि चाहिँ पकाउने यसमा। खै। केमा हाल्नु पर्ने हो? अब एकचोटि धुलाउनु पर्छ पक्क। म धुलाइहाल्छु।
पानी ल्याउन
पानी हो त बाहिर।
ए चस्मा ल्याउनु पर्थ्यो त है।
जति उक्तै बस्ने हो होइन, लगभग 7 दिनमा फेरि गुफा पोखरी।
कहाँबाट आउनुभएको?
तर यो कति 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 पुग्छ होला हजुर?
यो खासमा के को लागि जानु?
हामी पनि भिजिट, हामी चाहिँ कस्तो छ नि, हामी चाहिँ लोकली नै हो, लोकलै हो, हाम्रो घर तल बसन्तपुर हो। हामी चाहिँ यो चाहिँ अब तपाईँहरूलाई यसरी अब तपाईँहरू आउनुहुन्छ नि, अब तपाईँहरूलाई चाहिँ यसरी गाइडहरू दिँदै यो ठाउँमा यो छ, यहाँसम्म जाने, यति क्याम्पिङ यति हो भन्दै देखाउनुको लागि चाहिँ हामीलाई चाहिँ यो अलिकति मार्गनिर्देशन पानी सानी भएको कारणले गाइड जस्तो अब गरिदिनु पनि गर्नु त।
मतलब अब गाइड जस्तो अरू बेला गाइडको काम पनि गर्नुहुन्छ? ए अँ,
हामी सबै होटल व्यवसाय हो यहाँ, होमस्टे छ, कसैको कसैको होटल व्यवसाय छ बसन्तपुरमै।
ए कहाँ कहाँ बसन्तपुरमै?
बसन्तपुरदेखि अलिक माथि।
ए अब चाहिँ गाइडको लागि चाहिँ गर्नुभएको।
अब गाइड चाहिँ तलदेखि नै तपाईँहरूलाई होइन, त्यसरी आउँदाखेरि कन्ट्याक्टमा आउँदाखेरि तरिका सुविधा तरिकाले प्याकेजमा हुन्छ।
ए प्याकेजमा आउनु पऱ्यो ठ्याक्कै, अनि लाने ल्याउने
माथि हामी चाहिँ अब हाम्रो टुर चाहिँ माथि पाँच पोखरी भन्ने ठाउँ छ क्या तपाईँको, तेह्रथुम होइन, तेह्रथुमको पाँच पोखरी खाल्टै हो यो
तेह्रथुम होइन? यस्तो छुट्यो फेरि?
यो सभा पोखरीदेखि माथि होइन?
ताप्लेजुङको पाँच सभा पोखरीदेखि तपाईँको स्टेप स्टेप पाँचवटा पोखरी छ क्या, त्यहाँसम्म जान्छौँ हामी।
यो चाहिँ हाम्रो न्युट्रला
आजको तरकारी चाहिँ के के हो?
न्युट्रला र अन्डा मिक्स।
न्युट्रल र अन्डा।
अब के भन्नु यस्तै हो, झोल ल्याइदिँदाखेरि एउटा प्याज हालिदियो, बेसार हालिदियो, तेल हालिदियो,
क्या दियो? घिउ हालियो, घिउ पछि खर्याएपछि के हाल्यो? न्युट्रोला प्याज हाल्यो, बेसार हाल्यो, न्युट्रोला हाल्यो, त्यस पछाडि नुन, अब खोर्सानी,
बेसार हालिदियो, नुन हालिदियो, खोर्सानी हालिदियो, खोर्सानी अनि यो मिट मसला हालेँ।
यो चाहिँ मिट मसला हो, एकदम स्पेसल हुने भयो आजको तरकारी।
यो अब हामी यो न्युट्रला भुट्छौँ होइन, अनि यहीँ माथि अन्डा,
माथि अन्डा
अनि त्यहाँदेखिको थोरै झोल हालिदिन्छ, त्यही हो।
झोल।
अब यस्तोमा अब धेरै टाइम लगाएर पकाउनु हुँदैन, जास्स जुस्स खाने लायकको भयो भने पुग्यो। टमाटर लिएर भने कुहिहाल्छ ब्यागमा, प्याज मात्र।
अब यो तरकारी चाहिँ कति समयपछि पाक्छ?
अब लगभग 21 भयो भने 5-6 मिनट
5-6 मिनट लाग्छ। त्यसो पछाडि
त्यहाँदेखिको पाकिहाल्यो होला तरकारी।
भात पाकिसक्यो।
भात एउटामा पाक्यो, त्यो अर्कोमा चाहिँ अब आगो नपरेर होला भागेको छैन, पाकेको छैन।
अनि यो चस्मा चाहिँ किन लगाएको केही भनिदिनुहोस्।
ए यो धुवा लास्टै असाध्यै भयो क्या, यो टेन्टको गुम्छ कि आँखा नै पिरो पिरो भयो, भित्र छिर्दिएको फर्स्टमा। अनि चस्मा खोजेँ, अनि चस्मा लगाएर अनि अहिले चाहिँ भित्र पसेको छैन। नाक चाहिँ कस्तो भइरहेछ, पिरो पिरो भइरहेछ।
नाकमा पनि फेरि लाउनु पर्थ्यो नि।
अनि फेरि लगायो भने त मान्छे फेरि पीडित होला नि त।
अन्डा चाहिँ कतिवटा हाल्यो?
5वटा।
5वटा अन्डा।
यो चाहिँ हाम्रो तरकारी कुन खाले भने नि अहिलेसम्म पकाएको पनि छैन होला कसले पनि। यो चाहिँ आफ्नै तरिकाले हो यो पकाउने तरकारी।
आज चाखिने भयो।
अन्डा चाहिँ हामीले यो न्युट्रलासँग किन हाल्यौँ भने नि इनर्जी आओस् भनेर क्या हिँड्दाखेरि, न त नहाल्दा नि हुन्छ, न्युट्रला मात्र पकाउँदा नि हुन्थ्यो। अनि त्यही माथि नै न्युट्रला मात्र पकाउँदाखेरि अलिक झोलहरू बाक्लो हुँदैन क्या, अनि अन्डा हालेपछि अलिक बाक्लो भएर अलिक मिठो हुने त्यो हुन्छ क्या, त्यही भएर।
हिँड्दाखेरि निकै ताकत आउने भयो आज।
ताकत पनि आउँछ, झोल पनि बाक्लो हुन्छ अन्डाले गर्दा, अन्डाको झोल हुन्छ नि त। पछि न्युट्रलाको मात्र भयो भने के न कामको त्यो झोल, अब लसुन ससुन हालेन, अब यस्तै हो।
यति भए काफी भइगयो नि होइन?
काफी थोरै झोल हाल्नुपर्छ।
झोल हाल्ने बेला पानी छैन,
तरकारी पाक्ने
पानीको चाहिँ खोजेर ल्याउनु पर्ने हुन्छ यहाँ।
पानी कहाँ छ हौ? तरकारी त पाकिसक्यो नि,
अब भाइले यहाँ झोला हालिरहेको छ,
नुनले पनि नपुग्ने हुन्छ यत्रो झोल हाल्नु। 10 जना छ अनि
थप्नुपर्छ नि नुन त भरे थपेर खाँदा नि भयो।
झोल चाहिँ हाल्ने
झोल चाहिँ
डढेछ नि हौ पानी नहालेर, पानी खोज्नु जाँदा।
हो। पानी चाहिँ यहाँदेखि कतिको टाढा रहेछ?
भाइहरू गएको छ कति आयो भाइहरूलाई आएर सोध्नुपर्छ नि कतिको छ। पुरै हालिदिउँ है, ठिक्क कति गर्दा ठिक्क।
के हुन्छ
अरू हामीले युज गरेनौँ, सबै यही बाजेको हो।
बाजेको।
अनि हामीले चाहिँ यो प्याज दुईवटा डल्ला बाजेलाई नै छोडिदिएको। यो कराईमा बाजेहरूको तरकारी थियो। अनि अहिले चाहिँ के भने अगाडि चाहिँ यो कराईमा पकाउने सोच्थ्यो। अनि पकाउनु हुँदाखेरि यहाँको तरकारी मैले यो मखमा खनाइदिएँ।
मुखमा खनाइदियो
अनि यो यहीँ छ है बाजेहरूको दाल प्लस सिकुटी एकै ठाउँमा हुँदो रहेछ बाजेहरूको।
एकै ठाउँमा। यो मक्क है होइन,
मखमा हेर्दा चाहिँ दाल छैन, तर भित्र चाहिँ फेरि सिकुटी पनि छ।
सिकुटिन्छ है।
अनि फेरि के भन्नु भने त्यसमा पकाऊ भन्नुभयो, त्यसमा अट्दैन भनेर झोल। अनि त्यही भएर यहाँको फेरि चिया चाहिँ यहाँ हालिदिएको, कराईमा हालिदिएको।
चिया चाहिँ करेमा राम्रो रहेछ त। अनि यो झोलले यतिले पुग्छ त 10 जनालाई?
पुग्छ होला, पुग्छ होला। योभन्दा धेरै हाल्नु हुँदैन, मिठो हुँदैन फेरि। किनभने खोले जस्तो खाएको कुनै खोले जस्तो हुँदो रहेछ। धेरै हाल्नु। यो उम्लेपछि पाएको।
पाएको।
अनि यो चाहिँ अब सिटी लागोस्। यसले चाहिँ फेरि के भयो भने दाउराबाट आगो भेटेन क्या, यो सिर्फ यसमा खरानीमा मात्र छ।
खरानी मात्रै।
केही छैन, यहाँ मात्र हो आगो बलेको। यो तरकारी पाकेपछि चाहिँ यो यता बसाउने, यो यहाँ निकाल्ने, यहाँ राख्ने, छोपेर राख्ने। अनि यो पाकेपछि चाहिँ अनि खाना खान स्टार्ट गर्ने। बाजेलाई यो रुखहरू चाहिँ डढेर लागेर भएको होइन, कालै छ नि, फेरि पलाएर छ फेरि।
हामी 2 बजे दिउँसोको 2 बजे अहिले हामी खोपिङ पोखरी आइपुगेको छौँ। र यो खोपिङ पोखरीको चाहिँ उचाइ 3000 मिटर रहेको छ र त्यो चाहिँ खोपिङ डाँडा।
बस्नुहोस् पानी। पासाङ दाइ हाई गरिदिनु।
ए मोबाइल हाल्छु नि त राखेर ख्याप्पै चाहिँ डाँडामा। ल यहाँ हामी चाहिँ यहाँ लगेर जानेछौँ। म तपाईँहरूलाई यो खोपिङ पोखरी हुँदै तपाईँहरूलाई खोपिङ डाँडा पनि देखाउनेछु। खोपिङ डाँडा चाहिँ सुनिन्छ होला नि। त्यो भेडी गोठ त्यसमा छ नि, त्यहीँनिर हो त्यो गोठ बनाएको। त्यो चाहिँ याक। फाइनल्ली हामी खोपिङ पोखरीदेखिको अहिले खोपिङ डाँडा आइपुगेको छौँ र तपाईँहरूले यहाँ चौनीहरू चढाएको र यहाँ भेडी गोठ बनाउनु भएको तपाईँहरूले प्रत्यक्ष भ्यूहरू देख्न सक्नुहुन्छ। र साथसाथै यता यो खोपिङको डाँडादेखिको यहाँ तलतिरतिर नि तपाईँहरूले पानीको मुहान पाउनुहुनेछ र कुनै बेला तपाईँहरूलाई आपद विपद परेको बेला यहीँ पस्नुभयो भने यहाँ तलतिर तपाईँहरूले त्यसको पानीको मुहान त्यहीँ पाउनुहुनेछ। र यसै गरी तपाईँहरूलाई म यहाँको केही दृश्यहरू देखाउनुको लागि हाम्रो क्यामेरा दाइ, क्यामेराम्यान दाइ।
गोरी मर्दिने नि फोटा।
भरे समाउनलाई सजिलो होइन, कोही मान्छ के भन्छ।
अहिले 3 बजेर 4 मिनट भएको छ र हामी यो खोपिङ डाँडाबाट हिँडेर अहिले 3:04मा यो हरकटे भन्ने ठाउँ आइपुगेको छौँ। र यो हरकटेको उचाइ चाहिँ 3045 मिटर रहेको छ। र यो तपाईँहरूले यहीँ देख्नुभएको छ, ऊ त्यो टुप्पी चाहिँ यो डाँडालाई चाहिँ गोरुजुरे भन्दो रहेछ। र तपाईँहरूलाई हामी यो हरकटे र गोरुजुरेको दृश्यहरू देखाउनेछौँ। र यो चाहिँ के हुन्छ भने यो चाहिँ बाटो बिर्सिन्छ भनेर यस्तो यो एरो देखाएको हो। र तपाईँहरूले ऊ त्यो परको त्यो ढुङ्गै ढुङ्गा भएको डाँडा देख्नुभएको होला, यसको नाम चाहिँ जरबुट्टे। र यो जरबुट्टे चाहिँ किन भनिएको रहेछ भने नि तामाङहरूले मालिङ्गको घाँसलाई चाहिँ जरबुट्टे भन्दो रहेछ, त्यही भएर यहाँ चाहिँ मालिङ्गको घाँस धेर पाएको हुनाले जरबुट्टे डाँडा भनेर। र तपाईँहरूले देख्नु भएकै होला, सुनसान, न त रुख छ न त केही, सबै रुख भए पनि पलाए पनि सबै पुरै चट्याङले हानेर सब काम नलाग्ने गरी ऊ पर नि चट्याङ हानेको छ, यता नि छन् छ, सबै उयो मात्र छ, मुनिको फेद सबै चट्याङले हानेर फेद मात्रै रहेको छ। र हामीले यहाँबाट नि देख्ने र तपाईँहरूले गुफादेखिको म जुनै डाँडाबाट हेरे पनि कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ देखिने रहेछ यहाँदेखिको हिमालहरू। र अब हामी चाहिँ टाउको जोबाटेतर्फ जाँदैछौँ। र आज हाम्रो बास कहाँ हुन्छ अब हामीलाई थाहा छैन। अब पानी जता पाउँछ त्यतै बस्ने चाहिँ यो कुरा गर्नुभएको छ। अब हेरौँ कहाँसम्म गइन्छ।
हामी यो बाटोमा दौड्नुको कारण चाहिँ हाम्रो झोला ठुक्यो भने हामी एकैचोटि खेतमा तल पुग्ने भएको हुनाले तल चाहिँ हिँड्छौँ।
तल यहाँदेखिको
हामी झोला नभएको भए रियली यस्तो त होइन,
हो पिलिली।
यो झोला ठोकिन्छ भनेर पो।
अनि डाँडामा आइपुग्न आँटेको छ।
र यो डाँडाको हाइट चाहिँ 3374 रहेको छ। 3374, 3374। र यहाँ एउटा पार्टी पनि रहेको छ र यो पार्टीको नाम चाहिँ दोबाटे पार्टी, किनभने यो दोबाटे पार्टी दोबाटे पऱ्यो भने दोबाटे पार्टी भनिएको रहेछ, किनकि यहाँ चैनपुरको यात्रुहरू सफा पोखरीको यात्रा गर्दाखेरि अब बस्ने टाढा भएको हुनाले यहाँ आएर पार्टीमा बस्ने गर्थ्यो अरे पहिले चाहिँ। र पार्टी चाहिँ यस्तो खाले बनाएको रहेछ। र यो पार्टी बनाउने कसको नाममा बनाएको हो हामी त्यो पनि जान्नेछौँ। ओम श्री दोबाटे धर्मशाला मिति 2075 वैशाख महिनामा निर्माण सम्पन्न भएको यो धर्मशाला चैनपुर नगरपालिका 11 ककुवा गाई नेपानीमा जन्म भए हाल जी मोरड सुन्दर हरैचा 10 विराटचोक निवासी घनेन्द्र बहादुर राउत तथा उमादेवी राउतका छोरा राजकुमार राउत र चैनपुर नगरपालिका वडा नम्बर 2 चितलाङमा जन्म भए जी मोरङ सुन्दर हरैचा नम्बर भनिने मनप्रसाद भट्टराईले दाताहरूको सहयोग समेतबाट नउल्लेखित मिस्त्री जनहरूलाई लगाई बनाइएको धर्मशाला रहेछ है यो चाहिँ। र हामी यो दोबाटे पार्टी अथवा धर्मशाला तपाईँहरूलाई वरिपरि देखाउनेछौँ र हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। र यहाँ पनि एउटा बस्ने चौतारा रहेछ र यो चौतारा चाहिँ शङ्कर सभा नुनढाकीका स्वर्गीय विपेन थक्लुङ लिम्बूको नाममा यो चौतारा बनाइएको रहेछ। र तपाईँहरूलाई हामी यो चौताराको केही दृश्य र साथसाथै हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। 4:40मा हामी ढल्लेहाल भन्ने ठाउँ आइपुगेको छौँ र यो चाहिँ 3365 मिटरको उचाइमा रहेको छ। र यो हामी हाम्रो टोली कहाँ गयो भनेर हामी चाहिँ यहीँ क्याम्प गर्ने भन्ने सोच थियो, तर हाम्रो अगाडिको साथीहरू चाहिँ उभै गएको कारणले हामी नि अब उभै चढ्छौँ। र अहिलेको लागि हामी यहाँको यो डल्लेहालमा तपाईँहरूलाई याक चौरी साथसाथै यो यहाँको गोरुचुरे र दोबाटेको केही राम्रो राम्रो दृश्यहरू र साथसाथै हिमालको रमझम भएको यो हँसिलो मुहार साथसाथै यो डाँडाकाँडा हजुरहरूलाई ताप्लेजुङदेखि चैनपुर, भोजपुर सबै लिएर तपाईँलाई आजको दृश्य सबै समेटेर यो हाम्रो भ्लगमा हाल्नेछौँ। र हाम्रो यो भ्लग लालीगुराँस भ्लग भन्ने युट्युब च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट साथसाथै लाइक र हाम्रो यो फेसबुक पेजमा पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ लालीगुराँस भ्लग, र त्यसलाई पनि फलो र लाइक गरिदिनुहोस्। र अहिले चाहिँ हामी दोस्रो दिनको गन्तव्य स्थल आज यहीँ रात बिसाउने भएको कारणले आज क्याम्प 2 चाहिँ हामी डल्लेहाल भन्ने ठाउँमा आइपुगेको छौँ। र हाम्रो यहाँ चाहिँ हाम्रो टेन्ट बस्ने ठाउँ टेन्ट बनाइराख्नु भएको छ। र तपाईँहरूलाई हामी यो टेन्ट बनाएको सबै प्रत्यक्ष प्रसारण दिनेछौँ। र यही नै हो हाम्रो टेन्ट। हाम्रो तिनवटा टेन्ट रहेको कारणले हामी यहाँ टेन्ट र तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ टेन्ट यसरी बनाउँछ भनेर। यो चाहिँ हाम्रो नयाँ टेन्ट हो। यो चाहिँ भित्री भाग र यो चाहिँ बाहिरको भाग अझै बाँकी छ।
यसलाई अलि यता होला।
यो डल्लेहालमा हामी याक र च्याङ चौकीहरू देख्न सक्छौँ। र उता ताप्लेजुङ, गोरुजुरे र उता पनि हामी हिमालहरू साथसाथै यता कञ्चनजङ्घा, कुम्भकर्ण। डल्लेहाल दोस्रो दिनको क्याम्प फायर यहीँ। हामीसँग म्याट्रेस साथसाथै स्लिपिङ ब्याग पनि रहेको छ, सोलर। ए हामीसँग टर्च सर्च यहाँ उयो पनि छ है, टर्च पनि छ हामीसँग अर्को टाउकोमै। अनि अब हाम्रो चाहिँ टेन्ट पनि ठिकै छ, 3जना 4जना अटिन्छ। र हाम्रो सिरानी चाहिँ हाम्रो ज्याकेट र ब्याग लगाएको छ झोला।
झोला होइन,
अनि अब अहिले 8:13मा सुतेर बिहान 6 कि 5 बजे, 6 बजे उठेर 7 बजीतिर हिँडिन्छ होला यहाँदेखि होइन। ल यति भन्दै हामी अब सुत्न जान्छौँ।
स्लिपिङ ब्याग र त्यसले।